समादरणीय दर्शकवृन्द, हार्दिक अभिवादन। बौद्ध संचार टेलिभिजनको प्रस्तुति धर्म अर्थ सुशासन सुशिक्षा सुसंस्कार आर्थिक अनुशासन र आर्थिक पारदर्शिताको मूल बाटो कार्यक्रम अमृतवाणीमा आज पनि म यहाँहरूलाई अभिवादन गर्दछु। प्रस्तोता अच्युत प्रसाद पौडेल चिन्तन। आज मैले विशेष एकजना मेरा अनन्य मित्र, बचपनदेखिको मित्र र साह्रै मिल्ने साथी, अर्थविद, एकजना राष्ट्रिय र अन्तर्राष्ट्रिय फिगर जसले आर्थिक क्षेत्रमा केन्द्रीय निकायहरूमा आफ्नो जीवन समर्पित गरिसक्नु भएको यस्ता व्यक्तित्वलाई मैले स्टुडियोमा निम्त्याएको छु। रेवत बहादुर कार्की, डाक्टर रेवत बहादुर कार्कीज्यू, अभिवादन यहाँलाई, सुस्वास्थ्य र मङ्गलमय हार्दिक शुभकामना पनि। मैले यहाँको परिचय लामो छ, धेरै मैले दिनलाई पनि मलाई हसिलो भइरहेको अवस्था छ। एउटा प्रश्नबाट मैले कार्यक्रमको थालनी दैलो गर्न चाहन्छु कि हामी संसारका उर्वर प्राकृतिक अत्यन्त बुद्ध भूमि, पशुपतिनाथको भूमि, धार्मिक भूमि, दर्शनशास्त्रको एकदम व्यास प्रणेता, अनि यहाँ यो चाहिँ कर्मभूमि क्षेत्र, यस्तो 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 धार्मिक भूमिमा एक किसिमको रणमैदान सरह भएर यहाँ चाहिँ अनावश्यक उच्छृङ्खलताहरू भइरहेको अवस्था छ र कतिपय अवस्थामा तपाईँले यहाँले धेरै सुन्नुभएको होला, यो हप्ता त समाचारहरू यस्तो आयो कि चाहिँ नि धार्मिक दिवालियापनको लागि डलर खर्चियो र नास्तिकताको लागि यहाँ विदेशी डलर खर्चियो र भ्रष्ट नेता यहीँ छन्, म चाहिँ नि मैले दिने गरेको, हाम्रो देशले दिने गरेको सारा रकम रोकिदिन्छु भनेर केन्द्रीय जसलाई आर्थिक राजधानी भनियो, विश्वको आर्थिक राजधानी भनियो, अमेरिकाका ट्रम्पले यसो भनिरहेको अवस्थामा के हुन्छ? हाम्रो दिशा अलिकति उहाँबाट आर्थिक सहयोग रोकियो भने के अवस्था होला? यो सिनारियो अलिकति चर्चाको धेरै विषय छ।
अब यो वास्तवमा चाहिँ अहिले जे चर्चा भइरहेछ त्यसमा चाहिँ अब युएसएड जो मलाई लाग्छ नेपालमा प्रजातन्त्र आइसकेपछि 1951 भनेपछि 8 सालमा, 8 सालमा सुरु यो टेलिकम प्रोजेक्टमा दिएर सुरु गरेको।
70 वर्ष भयो बढी
अनि पछि 1959 16 सालतिर चाहिँ युएसएडको अफिस स्थापना गरेर वास्तविक चाहिँ खास गरेर गरिब देशहरूलाई उनीहरूले केही न केही सहयोग गर्ने हिसाबको र एउटा र त्यसको कन्डिसन एउटा के अरे डेमोक्रेटिक कन्ट्री हुनुपर्ने, अर्को सुशासित हुनुपर्ने र अर्को चाहिँ विकास, सुशासित प्लस मानव अधिकार प्लस अर्को चाहिँ विकास गर्नको लागि भनेर उनीहरूले चाहिँ वास्तविक त्यसरी चाहिँ दिँदै आएको हो। र उनीहरूले 5-5 वर्षको एग्रिमेन्ट गर्छ। त्यो गर्दाखेरि जस्तो अहिलेको लेटेस्ट उसमा चाहिँ झन्डै झन्डै 90 अरब 5 वर्षलाई चाहिँ एग्रिमेन्ट गरेको छ होइन।
लिने हजुर
अनि एक वर्षमा चाहिँ 18 पन्च भने 18-20 अरबदेखि लिएर कुनैमा त कुनै 70, कुनै वर्ष त 70 अरब सुद्धा पनि रहेछ होइन, विशेष उसको हिसाबले।
16, 17 हुन्छ हजुर।
र त्यसमा चाहिँ अलिकति उनीहरूको डेभलप कन्ट्री र इन्डाइरेक्ट हिसाबमा केही धार्मिक हिसाबमा पनि त्यो खालको जस्तो अब यो क्रिस्चियनिटी भन्ने सन्दर्भका कुराहरू पनि त्यहाँ पर्दछ, जुन कुरोहरू अहिले आएर त्यो छर्लङ्ग भइरहेछ। र पहिले पनि त्यो कुराहरू केही न केही फाटाफुटा आएको थियो र धेरै धेरै त्यहाँ चाहिँ कहिले म त्यही आइएमएफमा हुँदाखेरि पनि अब यो
आएका थिए, अभियन्ताहरूले बताउँदै थिए। जिमी कार्टर हजुर।
कार्टरको प्रोग्राम अन्तर्गत नेताहरू आएको भनेर त्यहाँ चाहिँ उसमा चाहिँ मैले आएको देखेको पनि थिएँ। उसको हिसाबले त्यो हेर्दाखेरि सिधै धार्मिक नभन्ने तर इन्डाइरेक्ट हिसाबमा त्यस्तो खालको प्लस र वास्तवमा चाहिँ नेपालमा चाहिँ खास गरेर त्यो एनजिओ भनौँ न 20 अरबमा 5 अरब जति चाहिँ सरकारको बजेटरी उसमा जाने, अरू चाहिँ एनजिओमा चाहिँ सिधै उसले, जबकि सरकारको नीति चाहिँ मेन स्ट्रिममा आएर जानुपर्छ भन्ने छ, तर उसले चाहिँ आफै कति गइरहेछ। जस्तो अब इन्डियाले कति कति करोडसम्म त सिधै खर्च गर्न पाउने इत्यादि हिसाबको छँदैछ हाम्रो उसमा। अनि त्यसरी भइरहेको सन्दर्भमा अहिले आएर चाहिँ अब यो एक्कासी बन्द गर्यो। र यसमा चाहिँ मुख्य भनौँ दुई पार्ट, एउटा त एमसिसी जो त्यत्रो प्रचार भयो यो यहाँ त एमसिसी गर्दाखेरि यो राजनीतिक पनि हो, सेक्युरिटी हो, यहाँ त रातारात पुलिस के अरे त्यो आर्मी आएर ऊहरू गर्छ भन्नेदेखि अनेक उहरू गर्यो। आखिर त्यो त्यस्तो खालको वास्तव त्यो त अब त्यो झन् 50 अरबको भनौँ
55 बढी।
55 अरबको उसमा चाहिँ त्यो त उहरू
यहाँ धेरै ठुलो विरोध हुँदा पनि संसदले जबरजस्त पास गरेको हो र चाहिँ नि अब सबै नाङ्गिएको अवस्था छ अहिले र ऊ आफैले रोकेको अवस्था छ।
त्यहाँ त्यो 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 एमसिसी वास्तव आफै खराब होइन त्यो, किनभने त्यसले चाहिँ मुख्य कुरा चाहिँ आर्थिक आधारशिला बनाउने सन्दर्भमा त्यो चाहिँ उ गरेको थियो।
अब के हुन्छ एमसिसीको भविष्य?
तर त्यसलाई पनि अब यहाँ धेरै राजनीति
तर पोलिटिकल इन्ट्रेस्ट हुन सक्थ्यो नि होला नि त, त्यहाँ भू राजनीतिको कुरा आउँथ्यो होला।
उसमा चाहिँ र त्यस्तो भयो भए त अहिले होइन त्यो चाहिँ के हुन्छ भने अलिअलि उसले त्यो प्रभाव गर्ने त छुट्टै ऊ छ, जसले सहायता दिन्छन् जसको भित्री हिसाबले त्यो केही न केही उसले आफ्नो प्रभाव गर्छ।
चाइना र इन्डियाको बिचमा छौँ हामी, उसको हस्तक्षेप,
जस्तो अब जापानले नै जुन अनुदानहरू दिन्छ तर त्यो त्यसमा चाहिँ सबै उसैले उहरू गर्ने, सामान पनि उसबाट आउने इत्यादि इत्यादि धेरै पनि हुन्छ। तर यो एमसिसीमा
उसको स्वार्थ छैन नि त जापानको।
स्वार्थ त उसको स्वार्थ छ नि त, त्यहाँ चाहिँ उनीहरूकै सामान प्रयोग गर्नेदेखि लिएर धेरै छ नि त्यो उसमा।
हो।
र कति त त्यो उहरूमा अडिट सडिट उसले गर्न नपाउने उसले पुरै गर्छ प्रत्येक देशको जब जब उसको हिसाबले हुन्छ
यहाँलाई मैले एउटा कुरो मैले यहाँलाई एउटा कुरो जापानको कुरा गरिरहँदाखेरि बीपी राजमार्ग उसले बनाइदियो है, बनायो, राम्रो पनि देखिन्थ्यो। अस्ति 2 दिनको बाढीले त्यो सलत्तै गयो पनि, र अहिले जापानलाई फेरि बिन्ती पत्र हाले अवस्था छ कि उसले त्यो राम्रो नबनाएर इन्जिनियरिङ प्राविधिक ठिक नभएर चाहिँ यहाँको भनाइअनुसार भएर गलेको कि हाम्रो चाहिँ यो प्रकृति न्याय नभएर गलेको। त बीपी राजमार्ग त खतम छ अहिले, 10 अर्ब बढी त त्यसलाई एस्टिमेट छ अहिले। फेरि चाहिँ नि यो निर्माणको लागि पुनर्निर्माणको लागि 10 अर्बभन्दा बढी कस्ट लाग्छ भनेर भनिरहेको अवस्था छ। बीपी राजमार्गको विषयमा के भन्नुहुन्छ यहाँले?
अब त्यो उसको हिसाबले चाहिँ यति मलाई थाहा चाहिँ छैन, तर त्यो के भने त्यस बेलामा पनि त्यो कसैको भू राजनीतिक कारणले गर्दाखेरि त्यो ठुलो सडक पनि बन्न नसकेको हो। र त्यस बेलाका नेताहरूले खास गरेर बिपीको उसमा चाहिँ यो यता एउटै देशमा गर्ने भन्दा त्यसलाई गर्ने क्रममा अनि त्यो वान वे जस्तो हिसाबबाट पनि स्वीकृति दिएर गऱ्यो भने जे होस् होइन बनाए त्यो एउटा ठुलै ठुलै ब्रेक थ्रु भन्ने मलाई लाग्छ।
एकदम सानो छ रोड त्यो हो, तर त 10 वर्ष नपुग्दै गयो नि त अहिले।
र त्यो होइन त्यो चाहिँ के भने त्यहाँको बनौट इत्यादिको हिसाबमै जुन हिसाबमा गरेको छ अब त्यो उनीहरूको पर्याप्त टेक्निकल नपुगेको त के भन्ने होइन। त्यसले यो र हाम्रोमा चाहिँ के भने यो माटोको बनौटै नयाँ रहेछ क्या, त्यसले गर्दाखेरि जस्तो मैले के अरे यो स्विजरल्यान्डमा हेरेँ, अब हामी जस्तो यो के अरे माउन्टेनियस भनौँ न को रिजन त हो, तर त्यहाँ पहाड पनि सानो सानो र अनि त्यो सडक बनाएपछि अब एक त बलियो पनि बनाउने होला, त्यो माटोको बनौटै यस्तो रहेछ कि त्यो हतपत जाँदै नजाने होइन।
होइन, हामीले हाम्रो सन्दर्भमा हाम्रो भूगोल अनुसारको विकास हुनुपर्ने होइन र भने हाम्रो जस्तो माटो छ त्यो माटो विथ माटो अनुसारको हुनुपर्ने,
तर हाम्रो सन्दर्भमा अनि प्राविधिक र उसको हिसाबले अब नेपाल पनि केही कमजोरी होला र उसले नि कसरी त्यो हेऱ्यो के अरे कसरी बन्यो इत्यादि, अब त्यो उसमा चाहिँ अवश्य कमजोरी नभइकन त्यस्तो खालको हुँदै हुँदैन नि होइन।
त्यो हुँदैन नि त।
त्यो धेरै अब के जुन हिसाबले बनाएको छ जसरी गरेको छ त्यस हेर्दाखेरि हामी लेम्यानले हेर्दाखेरि नि केही न केही त्यो खालको देखिरहेको छ। त्यसैले अब यो धनी देशहरूले चाहिँ अब भनौँ न के सरकार मात्रै किन नि, अब कति व्यक्तिहरू छोराछोरीलाई पुरै आफूले चाहिँ 14 वर्षदेखि काम गर्न सिकाउँछ त्यहाँ। अनि अब उसमा अमेरिका भनौँ चाइना त त्यो बाध्यात्मक हिसाबले गरेर त्यहाँ त प्रोत्साहन गरेरै 14 वर्षदेखि केटाकेटीलाई सिकाउँछ र 18 वर्ष भएपछि 10+2 हाई स्कुल ग्रेजुएसन हुन्छ, त्यस पछाडि उनीहरूको रोजगारी सुरु भयो होइन।
चाइनामा त्यस्तै छ
त्यस्तो हिसाबले गर्छ। अनि त्यहाँ चाहिँ उनीहरूले सबै केटाकेटीलाई चाहिँ यो उसले के अरे आफ्नो आपका कि बापको भनेर आपका भनेर 14 वर्षदेखि सिकाउँदाखेरि अनि ऊ चाहिँ 18 वर्ष भइसकेपछि अब आफू छुट्टै काम गर्ने अथवा ऋण लिएर पढ्ने यस्तो यस्तो गर्छ। र धनीले पनि छोरालाई चाहिँ जम्मै पढाउनुको सट्टा केही मात्रै फाइनेन्स गर्ने चाहिँ अरू ऋण लिएर गर्छ, त्यसले गर्दा उसले चाहिँ उ गर्छ।
काम लगाउने
अनि यो बाउको घर भन्छ। अब हाम्रो त यहाँ त छोरा नातिलाई सित पुग्ने गरेर चाहिँ कमाइदिनु पर्ने होइन, हाम्रो सामाजिक सुरक्षाको हिसाब पनि भयो।
सात पुस्तालाई
अब उसमा चाहिँ सागर सिस्नोहरू खाएर भन्ने जुन छ त्यो जम्मै त्यो जम्मै अहिले चाहिँ बिर्सेको अवस्था छ।
भेषा आनन्द भेषाले भन्ने हजुर बिर्सिया अवस्था छ। मैले यहाँलाई फेरि रोकेँ, अब यो के हो, धेरै विषय धेरै छन्, समय कम छ।
अनि अब त्यसैले भन्न एक मिनट भने अनि जुन हिसाबले गरेको छ त्यो व्यक्तिले पनि अनि यस्ता गरिब देशहरूलाई सहयोग गर्ने व्यक्तिकै हिसाबमा पनि अनि सरकारले पनि अब उस अनुसार चाहिँ 0.7 अब भनौँ संसारको विकसित देश 0.7 आफ्नो आम्दानीको जिडिपीको उसमा दिने पनि भनेको छ होइन।
एमसिसी मैले हजुर हजुर,
तर त्यो हिसाबले पनि गरिब देशहरूलाई अब भित्री अलिअलि केही उद्देश्य भयो भने अन्त होल चाहिँ विकास गर्ने, प्रजातन्त्रको गर्ने भन्ने हिसाबमा यो चाहिँ आएर अहिलेसम्म भइरहेको हो। र अब
तर कति गर्ने विकास भने थला पर्या परै छ बाटो, थला पर्या परै छ देश। 7 सालदेखि विकास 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 भन्दा विनाश भन्दा बाहेक मैले त देखेको छु नि कपाल फुल्यो, यहाँको भन्दा मेरो बढी कपाल फुल्यो होला। मैले चाहिँ म त्यो अत्यन्त दुःखित छु अहिले। जुन राजमार्ग गए पनि पग्लिया मात्रै देख्छु, त्यता मात्रै होइन यतातिर पनि बुटोलदेखि लिएर चितवन अथवा कुनै पनि त्यो सब हेर्दाखेरि मैले यहाँलाई एउटा अर्को प्रश्नमा एकदमै उ गरेँ खरो रूपमा, नेपालले एमसिसी मर्न लाग्यो, यसलाई बिउताउनु पर्यो भनेर फेरि बिन्ती पत्र हाल्यो अरे नि त। यो न्युयोर्क टाइम्सले एउटा हवाला दिँदै सूचना एउटा समाचार प्रकाशित गरेको छ, एमसिसी हामीलाई बाध्य हो र हो जरुरी त उसले दिन्न भन्यो भने हामीले के गर्ने?
उसमा त्यो बाध्यताको वास्ता त्यस्तो त त्यो हुँदै होइन, त्यो होइन, त्यो नभइकन हुँदै हुँदैन भन्ने नि होइन। त्यस अन्तर्गत जुन विकास हुने कुरो छ त्यो उसले गर्दाखेरि हामीलाई चाहिँ इन्फ्रास्ट्रक्चर भनौँ न, आधारशिला बनाउने क्रमको लागिदेखि
आधारशिला कसरी बन्छ? मैले यहाँलाई फेरि प्रश्न गरेँ कि चाहिँ नि सुन न, 125 वर्षमा 3000 मेगावाट विद्युत नेपालले उत्पादन, त्यो पनि आधाभन्दा बढी निजी क्षेत्रको उत्पादनमा 125 वर्षमा तपाईँको देशले मेरो देशले 3000 मेगावाट पुर्याउन सकेका छैन।
बिजुलीको छ, बाटो छ।
र तपाईँ हाम्रो नेतृत्व गएर इन्डियामा के भन्छ भने एमसिसीको पूर्वाधार मार्फत अब 10,000 मेगावाट तपाईँलाई बेच्छु, हाम्रो उद्योग छैन, कल कारखाना छैन, लोड सेडिङ भइरहेको अवस्था छ, यहीँ उत्पादन यो विद्युत यहीँ गरेर तपाईँ फ्युल चाहिँ बरु चाहिँ त्यसलाई चाहिँ न होइन ग्यासदेखि लिएर पेट्रोल इन्धन त्यत्रो त्यो गइरहेछ डलर, त्यसलाई पो चाहिँ व्यवस्थापन गर्नुपर्ने होइन र भने यो कसरी नबुझेको?
अब उसमा न के अरे होइन, यहाँ अहिले हाम्रो समस्या के भने जस्तो हामी अहिले विद्युत चाहिँ धेरै उयोहरू गऱ्यौँ, अस्ति हालसालै पनि यो इपिएनको उसमा चाहिँ
बैठक
मा चाहिँ उनीहरूले वार्षिक उसमा चाहिँ 25 वर्षको भन्ने एउटा विषाङ्क दिएर त्यसमा मैले पनि यो जलविद्युत सम्बन्धी यो कसरी जनताको अपनत्व सेयर मार्फत भनेर त्यहाँ लेखेको पनि थिएँ। अनि उसको हिसाबमा चाहिँ अब अहिले चाहिँ भनौँ न 80% 38 झन्डै 4000 उसमा चाहिँ धेरै चाहिँ त्यो निजी क्षेत्रकै आइरहेको छ भनौँ न अहिले। र आएको के चाहिँ आएको छ त भन्दाखेरि धेरै जसो रन अन the reverse आएको छ। र त्यसमा चाहिँ जियो पोलिटिकल इन्ट्रेस्टले गर्दाखेरि जस्तो 52 सालमा जुन अरुण त्यसको खारेज भयो नि त होइन, खारेजदेखि लिएर अहिलेको ठुलो समस्या भनेको रिजर्भरमा जो आउने बिजुली छैन, जसले गर्दाखेरि अब अहिले हाम्रो व्यापार स्यापार इत्यादि 2/3 इन्डियासँग होइन।
महाकाली सबै छ, सबै उतै छ,
पहिले 49-50मा 30% रहेछ, अब अहिले चाहिँ ऊ त्योदेखि लिएर जम्मै चाहिँ अब वान कन्ट्री बेस जस्तो भयो होइन। र अनि अब उसले चाहिँ अब हामी यत्रो गरेर अब अहिले इलेक्ट्रिकल हो सुविधा यो हिउँदमा उसले बन्द गर्यो भने यो चाहिँ हाम्रो हालत लोड सेडिङमा जानुपर्छ होइन।
खराब खराब छ एकदम, उताबाट आइरहेको छ सबै,
किन त्यसले त्यसैले त्यो हिसाबको त अब पञ्चायती व्यवस्थाको टाइममा त्यो एउटा कुलेखानी बन्यो होइन, त्यसले चाहिँ ठुलो राहत दिएको छ। तर अब त्यस पछाडिको उयोहरूमा चाहिँ खास वृद्धि हुन सकिरहेको छैन। अनि त्यसैले यो बढी भएको बेच्नु त त्यो राम्रो हो, त्यो ठिक हो।
त्यो ठिकै होला हजुर।
इभन बङ्गला
तर कति बढी नै छैन नि यहाँ उद्योग धन्दा अलिकति फस्टायो भने त त्यो विद्युतले हामीलाई पुग्दैन नि,
होइन यस्तो हुन्छ उद्योग धन्दाको हामी उसको हिसाबले भने अब सरकारले उद्योग धन्दा चलाउने होइन, जब उदार आर्थिक नीति अनुसार अब जस्तो चाइनामा 25,000 के अरे सरकारी उद्योग चाहिँ निजीकरण भए होइन।
फेसिलिटेट गर्न सक्छ नि त,
अब त्यसमा के भने सरकारले चाहिँ फेसिलिटेट गर्ने हो क्या। जस्तो अहिले अब हेर्नुहोस् है, अहिले यहाँ निजी क्षेत्र किन डरिरहेको छ, अब हाम्रो ब्याङ्कसँग यत्रो पैसा छ तर किन लगानी भइरहेछ, किन भइरहेछ?
तर भइरहेको छैन।
अनि अघि यहाँले सोध्नुभयो नि, अनि त्यो धेरै भएको नै राष्ट्र
तानिरहेको छ
ब्याङ्कले त्यो लिएर अब खास उसले पनि प्रयोग गर्न सकेको छैन। यो नीतिगतै हिसाबमा त गलत देखिरहेको छ। अब यत्रो घरि लिक्विडिटी क्राइसिस हुने, घरि उहरू हुने भनेपछि कहाँको सेन्ट्रल ब्याङ्कको नीति कहाँ हो होइन, धेरै उसमा त्यो हुन्छ नि।
भन्ने पैसा बढ्यो भने
अनि अब यहाँ के भने अब कोभिड ठ्याक्क सिद्धिए पछाडि चाहिँ यति कडा निर्देशन नियमन जारी गर्यो जसले गर्दाखेरि त्यो चालु पुँजीको के के भनेर अनेक चिज लगाएर 2 वर्ष अगाडि गर्नुपर्ने चिज अहिले आएर त्यो केही उहरू गर्न खोजे जस्तो, जसले गर्दाखेरि त्यो चाहिँ त्यस्तो भइरहेको छ। अनि त्यसले गर्दाखेरि अब यहाँ चाहिँ अब निजी क्षेत्र चाहिँ यति तर्सेको छ, तर्सेको किन त्यो त्यसको
सशङ्कित छ, ऊ लगानी गर्नै चाहँदैन, ऊ त व्यापार गर्न चाहन्छ, ऊ छाता ओढ्न चाहन्छ राजनीतिको, त्यही भन्न खोज्नु भएको हो।
यस्तो होइन, त्यो भन्न खोजे होइन। यहाँ मुख्य के छ भने व्यापार गर्न सजिलो छ, अब उद्योग र अनि अब निर्यात भन्न साथै जस्तो आयात गर्न चाहिँ 26वटा प्रक्रिया अपनाए हुन्छ अरे, निर्यात गर्न चाहिँ 76वटा गर्नुपर्ने देखि लिएर त्यस्ता किसिमका उहरू छन्।
लगानी गर्न
र जसले गर्दाखेरि जस्तो यहाँ अलिकति सैद्धान्तिक हिसाबमा र राजनीतिक हिसाबमा चाहिँ के हो भने जस्तो संसार कि त अब कम्युनिस्ट उता उत्तर कोरिया र क्युबा पनि अहिले दुईवटा भइसक्यो, कि दुईटा दुई क्षेत्र सरकारी र निजी, अब यहाँ चाहिँ अर्को सहकारी भनेर राखिदियो होइन, जबकि निजी क्षेत्र एउटा पार्ट सहकारी हो। अब उसको प्रतिस्पर्धा उसँग हुने नै होइन, त्यो उसैको हो। अब अमेरिकामा नि सहकारी छ, अब यहाँ चाहिँ त्रिखुट्टे ऊ भनेर अर्थतन्त्र गर्यो जसले गर्दाखेरि यो निजी क्षेत्र तर्सिरहेको छ, नम्बर 1।
सहकारी त ढलिहाल्यो नि
नम्बर 2 सबभन्दा महत्त्वपूर्ण के भन्दा समाजवाद उन्मुख, समाजवादप्रति प्रतिबद्ध भन्छ, जबकि हामी उदार समाजवादमा छौँ। हेर्नुहोस् है, अनि त्यो भनेको मात्रै होइन, संविधानको धारा 17(2)(6 मा के लेखेको छ त भनेदेखि सरकारले यो निजी क्षेत्रले सञ्चालन गरिएको कुनै पनि व्यवसायलाई सरकारले कानुनबाट प्रतिबन्ध लाउन सक्छ भनेको छ। त्यो भनेको राष्ट्रियकरण गर्न सक्छ नि भन्ने हो।
भनेको
जबकि चाइनामा राष्ट्रियकरण हुँदैन, भियतनाममा हुँदैन भनेर भयङ्कर लगानी उ भइरहेछ। अब हामी कहाँमा चाहिँ यहाँ चाहिँ लगानीकर्ताहरूले हामीलाई लगानी गर्ने देउहरू भन्छ, घरि अब उसको हिसाबले अब भनौँ न निजी क्षेत्रले त झन्डै 80% जिडिपीमा योगदान गरिरहेछ होइन। अब यो राजस्वदेखि लिएर 80देखि 85% रोजगारी पनि 85-90% यस्तो चाहिँ उ भइरहेछ। अब अनि त्यसले गर्दाखेरि अनि कसरी यहाँ विकास हुन्छ, कसरी त्यो रकम परिचालन हुन्छ। अनि अब अहिले सरकारले चाहिँ जम्मै आन्तरिक ऋण भटाभट लिने भएपछि के भने त्यो निजी क्षेत्रमा जाने चिज सरकारमा गयो, त्यसैले त क्राउडिङ आउट इफेक्ट, क्राउडिङ आउट इफेक्ट भन्छ।
उल्टो भयो,
यदि यसले प्रयोग गर्ने भए त त्यसलाई त असर गर्थ्यो नि। अब उसको हिसाबले उल्टो सरकारले लिएर
अनुत्पादक क्षेत्रमा खर्च गरेर
अनुत्पादनशीलमा चाहिँ गरिरहेको छ, जसले गर्दाखेरि त्यसको लङ टर्म इफेक्ट के हुन्छ अब भोलि होइन, ऋण लिएर हिउँ पिउनेदेखि लिएर जम्मै चाहिँ सारा खर्च गरिरहेको छ। त्यसले यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ निजी क्षेत्र मेन कुरो चाहिँ अब
एउटा नि अब यहाँलाई अलिकति अब निजी क्षेत्र वैदेशिक लगानी एकदम भित्र्याउने भनेर लगानी तेस्रो सम्मेलन गएको वैशाखमा हुँदै गर्दा जब उद्यमी व्यवसायीहरूले प्लेन चढिसके यहाँ अध्यादेश आयो लोकतन्त्रमा, अर्को अध्यादेश आएको छ अहिले पास भइसकेका छैन अवस्था, र अहिले पनि फेरि उद्यमीलाई प्रोत्साहन भन्दै अध्यादेश, यो लोकतन्त्रमा सुहाउने कुरा हो र पटक पटक एउटा एउटा इन्डिभिजुअल केसमा अध्यादेश ल्याउँदै गर्ने हो भने लोकतन्त्र कहाँ छ हामीसँग? लोकतन्त्र बालुवाटारमा सीमित, गणतन्त्र शीतल निवासमा सीमित, सङ्घीयता सिंहदरबारमा सीमित जस्तो मैले देखिरहेको अवस्था छ। के भन्नुहुन्छ यहाँले?
भने त अघि हामी सुशासन इत्यादि पोलिटिकल सुशासन उसो सब त्यस अन्तर्गत पऱ्यो नि। अब हाउस एक हप्तापछि हुँदैछ, अब अहिले अब यतिन्जेलसम्म निजी क्षेत्रको समस्या हेरिएन, अब 81 अध्यादेश लिएर आएर त्यो त्यस बेलामा पनि त्यो अध्यादेश लगानी सम्मेलन हुने बेलामा गऱ्यो, अब त्यो आएको र त्यसले खास त्यत्रो असर पनि गरेको छैन।
प्लेन चढिसकेपछि आएको लगानी त्यो अध्यादेश।
र यहाँ चाहिँ
अरू कुरा छोडिदिए पनि तपाईँको 35 वर्ष अगाडिदेखि यही राज्य सत्ता यही नेतृत्वले बागडोर सम्हालिरहेको अवस्था छ भने 35-34 वर्षदेखि के हेरियो? मेलम्चीमा राजनीति गरिए जस्तै अथवा चाहिँ नि अहिले रातारात चाहिँ एकदमै चेन्ज हुन्छ भनेर कसरी how to believe it, कसरी विश्वास गर्ने?
अनि मैले पनि अलिअलि हेरेँ, त्यो सबै आएको थिएन होइन, अनि त्यो कति गर्नुपर्ने चिजहरू पनि थियो, तर अब मेन कुरा नगरिकन र त्यहाँ चाहिँ के भने यो निजी क्षेत्रले मागेको कुराहरू केही गरे जस्तो, अनि त्यसभित्र एक दुईवटा चाहिँ आफ्नो उहरू पनि स्वार्थ पनि हाले जस्तो अहिले होइन यस भूमि ऐन त त्यो त अब भनौँ न एकदम एक्सट्रिमै भइहाल्यो, त्यो अब त्यसको त कुरै नगर।
भूमि ऐन, भूमि ऐन
अरू ऐन पनि जस्तो त्यहाँ चाहिँ के भने अध्यादेशकै सन्दर्भमा यो निजी क्षेत्रलाई गर्ने भनेर राजस्वको यस्तो डामाडोल भनौँ न कमजोर स्थिति छ, त्यहाँ चाहिँ 10 अरब छुट भएछ अहिले होइन, त्यस अन्तर्गत त्यो छुट गर्न सकिने निजी क्षेत्रलाई भनेर जुन किसिमको गर्यो, ठिक छ।
परेको बेला त्यो ल्याउनको लागि
आफ्नो क्षमता हुँदाखेरि त छुट अवस्था यस्तो छ, छुट दिने शुद्ध प्रावधान रहेछ भने मतलब त्यहाँ चाहिँ अब त्यस्तो त्यस्तो उहरू छ। र यो जुन हामीले लगानी सम्मेलन गरिरहेछौँ नि, मैले त त्यो सम्बन्धी केही अगाडि लेखेको पनि थिएँ, यो देखाउने नाटक जस्तो भएको छ क्या। अब के छ त भने नेपालमा लगानी सम्मेलन छ भने चाहिँ ओ नेपाल धेरै राम्रो प्रकृति सौन्दर्य देश भने भेरी नाइस कन्ट्री भनेर भाग चाहिँ लिन्छ, भाग लिन्छ, तर आउँदैन।
आउँदैन नि। जति प्रतिबद्धता जनायो त्यसको एक तृतीयांश पनि आएको छैन,
के को जति 12 देखि 15 खरबको प्रोजेक्ट राखे यिनीहरूले,
थियो 1/3 पनि आएन,
कहाँको 1/3 ए जस्तो अहिले भएको के अरे त्यो कमिटमेन्ट गरेर कति भन्दा 8 अरबको ल भनेपछि 1% भन्दा नि 1% भन्दा नि कम भएको छ।
1% पनि भयो। योभन्दा त इन्डियामा सजिलो छ लगानी गर्नु पऱ्यो।
कस्तो इन्डिया त,
उसको ट्यारिफ हेर्नुहोस्, इन्कम ट्याक्सको ट्यारिफ हेर्नुहोस्, अहिले 12 लाख पुऱ्याइसकेको अवस्था छ।
इन्डिया त्यसै त्यो त्यत्रो
अब त थर्ड हुँदैछ,
10औँ 11औँबाट 5औँमा त्यसै आएको छैन क्या।
आइसकेको छ, चौथो गएको अब थर्ड हुँदैछ।
अब त्यसको चाहिँ धेरै फाइदा छन्। अब सुशासन पनि छ त्यहाँ मेन कुरो, त्यसपछि ठुलो मार्केट छ होइन, ल्यान्डलक छैन, हामी ल्यान्डलक छौँ, हाम्रो त्यसै कस्ट बढ्छ होइन। त्यसमाथि हाम्रो नीति नियम छ नि यति अस्थिर चाहिँ अब मलाई लाग्छ त्यो अब पञ्चायती व्यवस्थाको त कुरै छोडो होइन, नियन्त्रण व्यवस्था त्यसमा थियो, तर पछिल्लोचोटि र प्रकाश चन्द्र लोहनीले 42 सालपछि उदार आर्थिक नीति लिएर आएका हुन्, जसले गर्दा ब्याङ्कभित्र पनि उसो होइन। अनि 48देखि 51सम्म त्यो चाहिँ स्थिर नीति थियो, जहाँ चाहिँ अनि यो लगानी यो निजी क्षेत्र उसो सबै थियो। तर 51मा 5 वर्षलाई दिएको सरकार चलाउन नसकेपछि पछि लगातार नीतिगत अस्थिरता भयो, जसले गर्दाखेरि
ढलिहाल्यो। हुन्छ, म हजुरसँग फेरि आउँछु। त दर्शकवृन्द, बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति कार्यक्रम सुशासन अमृतवाणीमा थियौँ हामी। यहाँलाई अवगत होला दर्शकवृन्द, आम चुनाव अघिदेखि पछिसम्म भारतले लगातार एकैजना अर्थमन्त्रीबाट बजेट पेश गरिरहेको अवस्था छ। हामी कहाँ महिनैपछि बजेट पेश गर्ने एउटा आउने, पूर्वाधार तयार गर्ने अर्को आउने, कार्यान्वयन गर्ने अर्को आउने, तछाड मछाड हुने, सत्ताको भागदौड, सत्ताको नेतृत्व, सत्ताको भागभन्डा अत्यन्त अश्लील अस्थिर व्यवहार भइरहेको छ। यहाँले निर्मला सीतारमणको हेर्नु भएको छ। आम निर्वाचन अघि पनि तिनैले मोदी सरकारमा तिनैले बजेट पेश गरेन्, क्रमशः 8-9 चोटि अहिले पनि उनीहरूले पेश गरेन् र वास्तवमा चाहिँ नि हामी कहाँ यति ठुलो अस्थिरता छ। यहाँ पोलिटिकल करेक्सनको आवश्यकता भएको भू राजनीति देखाइरहेको छ। ट्रम्पले सर्वस्व शब्द प्रयोग गरिरहेका छन्, भ्रष्ट नेताहरूको देश नेपाल भनेर त्यति ठुला व्यक्तिले भनिरहेको अवस्था। र अहिले भर्खरै पूर्व प्रधानमन्त्री शेरबहादुरजीको कुम्भ मेलाको भ्रमण पनि ब्याक भएको अवस्था छ र तपाईँको पूर्व यो के अरे यो विद्यार्थी आन्दोलित भएको अवस्था यो पुरीको क्षेत्रमा उडिसामा। अब चीन, रसिया र अमेरिका अनि भारतले एउटै एउटै करिब करिब नेपालको दृष्टि एउटै एउटै दृष्टि राखेको अवस्थामा नेपालमा अर्थ आर्थिक समृद्धि मात्रै होइन, आर्थिक सुशासन मात्रै होइन, देशमा पुरै लोकतन्त्रमा नै एउटा चाहिँ नि सुधारको आवश्यकता महसुस गरेर त्यस्तो एउटै एउटा भू राजनीति एउटै स्वर देखाउने अवस्था रहिरहेको छ। यसै सन्दर्भमा थियौँ आज हामी डाक्टर रेवत बहादुर कार्कीज्यूसँग सम्पर्क अथवा चाहिँ भनौँ उहाँसँग संवाद गर्दै थियौँ। अन्तमा हामीलाई प्राविधिक मित्र नानी जयाले भनी सङ्केत गरिरहनु भएको छ, अब हामी छुट्यौँ भनेर। अन्तमा दुई चार शब्दमा केही
अब मुख्य जुन हामीले धेरै विषयहरू गऱ्यौँ, मुख्य चाहिँ हाम्रो
सार सुझाव।
जुन विकासको लागि जे जुन किसिमको प्रतिबद्धता हुने त्यो अनुसारको चाहिँ राजनीतिक नेतृत्वबाट नै नहुँदाखेरि अब चाहिँ होल यो सबै चाहिँ विकृति आएको छ। जस्तो अब उसमा चाहिँ इन्डियामा, अब हामीले इन्डियाको कुरा गऱ्यौँ, त्यहाँ चाहिँ यहाँ 56मा बहुमतको सरकार थियो, त्यहाँ 56मा हङ पार्लियामेन्ट हो, त 10 वर्ष चलाएर नीतिगत स्थिरता दिएर त्यो विकासमा पुर्यायो। अब हामी कहाँमा चाहिँ अब त्यो बहुमतको सरकारलाई पनि गरेर हामीले जम्मै अस्थिर नीतिदेखि लिएर दुई तिहाई पनि ढल्नेदेखि लिएर अब अहिले पनि दुई तिहाई भनेको छ।
ठिकै उल्टो, दुई तिहाई पनि ढल्यो।
अब यो कति टिक्ने हो, सधैँ दैनिक सरकार जाँदैन जाँदैन भने त उहाँहरूलाई भ्रम छ, अब कुन बेला गइहाल्छ भन्ने हिसाबले।
अथवा यसो भनौँ, नेपाली उखान जाँदा जाँदै कच्चा खेलाडीको जात्रा यमपुरीको यात्रा। त दर्शकवृन्द नमस्कार। तिता मिठा कुरा हामीले गऱ्यौँ, यहाँको प्रतिक्रिया पाऊँ। आजका विशेष व्यक्तित्व मेरा पुराना मित्र, अनन्य मित्र, सँगै सहपाठी, एकदमै अनन्य मित्र, उहाँलाई मैले आज अतिथिको रूपमा निम्त्याएको थिएँ। हस्, जाँदा जाँदै नमस्कार यहाँलाई, एकदम दुःख दियो है। हस्, नमस्कार, छुट्यौँ आज।